अनि यसले हावा छेक्यो तपाईँको है,
ए यो सब च्याउनु हटाइदिनु।
त्यहाँदेखि हटाइदिने अनि 50% जाली हाल्ने।
यो चाहिँ होस् होला, यता आँगनमा छ, नराम्रो लाग्छ होला भनेर।
हुँदैन, नराम्रो लाग्दैन माथिदेखि तलसम्म यहाँबाट। अहिले त्यहाँ उ त्यो छ नि, त्यो खोर, त्यो खोरमा तपाईँलाई म यसरी गर्ने भन्छु।
ल
यो चाहिँ अनि यहाँ पोका चाहिँ केमा झुन्ड्याउनु? अब बाँस हाल्ने।
बाँस हाल्ने धरिन्छ रहेछ है।
हजुर। ए यसमा त जानेन भने त खतमै हुन्छ नि, किन धेरै वाइड छ, धेरै फराकिलो छ। यहाँ माथि केले छोप्नु?
प्लास्टिकले, ठुलो प्लास्टिकले, डबल प्लास्टिकले छोपो अनि टिउले बाँध्यो।
प्रेसरै पुग्दैन क्या त्यो तपाईँको चाहिँ नि।
उठ्छ नि त प्लास्टिक मजाले।
उठ्छ त्यतिखेर मात्रै भएन, फुटबल जति फुल्नु पऱ्यो।
जुटको बोरा दुई तिनवटा जोड लगाइहाल्नु।
यहाँ हुन त अब सप्रेको भएको तपाईँलाई टेक्निकको कुरा गर्नु,
त्यो यो काम छैन, यसले त हावा फुलिहाल्छ।
सधैँसम्म। यता पनि खोल्नु,
यता पनि खोल्नु पऱ्यो नि, यता पनि खोल्नु पऱ्यो, चौडाइपट्टि पनि लम्बाइपट्टि पनि।
हावा पुगेन भने त खोल्नु पर्छ।
जाडोको बेलामा पनि यो टाटीको काम छैन।
जाडो मात्रै राख्छ,
जाडामा चाहिँ बरु काम छ, जाडामा काम छ।
ए त्यसो भए एक ठाउँ थुपारेर राख्नुपर्छ यसलाई हो।
यतिखेर त काम छैन, यसको
यतिखेर काम छैन।
काम छैन। नेटै
यो ठिकै,
यता पश्चिमतिर
उगार्नुपर्छ यस्तो। पश्चिमतिर पनि काम छैन, नलाउनु।
यतिको ठिकै ठिकै
उता हावापानी आयो भने त उता पल्लो चाहिँ पुग्छ त।
केही फरक पर्दैन।
अनि यहाँ पुतली पाखाको यो माथिको हुँदैन, यो माथिको चाहिँ
यो त पुतली पाखा राखिदिनु,
ए त्यो चाहिँ राख्नु,
त्यो चाहिँ हुँदैन, यो मुनिको चाहिँ खोल्दैन।
त्यो निकालिदिनु,
यो चाहिँ निकाल्दैन।
यो चाहिँ उतापट्टि त्यो पुतली पाखा राखिदिनु, तल सबै छोडिदिनु
यहाँदेखि जोडेको रहेछ नि त, पुतली पाखाको राख्दिनँ, तल झार्दिनँ।
काट्नु निकालिदिनु।
है।
यो नेट त यस्तो लगाएको मैले, यो कस्तो, यो ठिक छ कि छैन?
यो धुलै हो, यतिको त हुन्छ, धुल्ने छ।
यो त झुल्ने रहेछ।
त्यो अर्को भन्दा यो पातलो छ क्या, हावा पुरा छिर्ने।
त्यो र यो कुन सस्तो छ?
यो महँगो
यो मगाउँछु सस्तो को नि त,
एक रोललाई कति पर्यो? एक रोलै ल्याउनु, रोलै ल्याउनु भएको नि
बिर्सिहाल्छु म त, रोलै हो नि त।
यो त अलि यस्तो भयो नि त, चौडाइ छोटो भयो, माथिदेखि तलसम्म जान्छ, तलसम्म जोड्नु पऱ्यो।
जोड्नुपर्छ, जोड्नुपर्छ।
तर त्योभन्दा यो नेट दह्रो हुन्छ होला क्या।
अब डर नि, त्यो त कति वर्ष मैले माछा मार्ने गरेको 10 वर्ष भइसक्यो, पानीमा निकाल्दै त्यतिकै फ्याँकिरहेको छ।
त्यो माछाको नेट जस्तो मेरो माथिबाट
नयाँ गोठो यो हुन चाहिँ त्यही एकचोटि मात्रै हो, यसैमा मात्रै बिग्रेन तपाईँको बिउ।
हो
यसमा 3 पाउ चाहिँ राम्रो भयो,
भनेपछि यहाँनिर तपाईँको चाहिँ अलि हावा पुग्यो यतापट्टिकोबाट हो।
खोइको नि त, 3 पाउ राम्रो भयो, 1 पाउ बिग्रो, राम्रै फल्यो त, राम्रो फल्यो।
अनि मेन भनेको ड्रम चाहिँ चेन्ज गर्नु पऱ्यो, ड्रम हुँदैन
मैले त अघि नै ड्रममै मैले गडबडी देखेँ। मैले अघि नै त्यहाँ
होइन यो बर्खामा त हुन्छ, गर्दिनँ, झ्याउ लाग्छ मलाई त्यो। यसलाई पकाउने बरु टाइम थपिदिने नि त, टाइम लङ टाइम पकाइ।
यसो गर्नु, अब त्यो प्लास्टिक ओढाउनु छु भन्नु नि तपाईँलाई थाहा भयो। अनि जुटको बोरा दुईवटा हारापट्टा बोरा ल्याउनु ठुल्ठुला किनेर, अनि त्यहाँनिर त्यसलाई बिचमा चिरिदिनु, अन्त ठुलो फराकिलो भयो नि त, दुईवटा जोडेर एउटा पुगिहाल्यो।
हजुर,
दुईवटा बोरा माथि प्लास्टिक माथि
बोरा चाहिँ लाउनु।
माथिबाट,
कभर
ए माथि किन
त्यसले कभर गर्यो नि त, दह्रो भयो नि त, प्लास्टिकले फुट्नु दिनु हुँदैन।
फुट्दैन भनेर? फुट्नु त फुट्ने रहेछ, खुस्केर उडाएर कहाँ पुऱ्याउँछ?
र त जुटको बोरा ल्याउनु दुईवटा हारापट्टा बोरा,
त्यो तपाईँको यो ड्रम बेल्ट नलाइ हुँदैन, डोरीले बाँधेर त्यो पार लाग्दैन।
एउटा बेल्ट बनाउनु हाम्रो पेटी जस्तै हुन्छ,
ड्रम बेल्ट बनाउने, तपाईँको चाहिँ नि फुटबल जस्तो फुल्ने गरी आगो लगाउने, अनि त्यस पछाडि चेक गर्ने लट्ठीले ट्याङ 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 बज्नु पऱ्यो माथिबाट, भ्यात भ्यात गऱ्यो भने काम छैन।
आगो लाउने
त्यत्रो थाम्छ र
ड्रम बेल्ट लगाएपछि थामिहाल्छ नि, पातलो भयो अनि त्यो मोटो बनाउनु त्यसमा यति यत्रै पातलो
मोटो। अब यो त्यत्रै थप्दा त मोटो भयो नि, अब यही माथि थप्दा त हो कि?
त्यसपछि हाल्न पाएन झारिदिनु। अनि प्लास्टिक पहिला प्लास्टिक तिरपाल ओढाउनु है, प्लास्टिक त्यहाँबाट माथि त्यो सेतो बोरा हुन्छ नि, त्यो सेतो बोराले क्रस गरेर दुईवटा तिनवटा बोरा लाएर फेरि ओढाउनु, सेतो बोरामाथि फेरि तपाईँको जुत्तो बोरा ओढाउनु।
पहिला भित्रबाट प्लास्टिक पनि डबल लाउनु पर्यो।
प्लास्टिक चाहिँ सिङ्गलै लगायो भने त नचटेको, डबल लगाएर राम्रो। त्यहाँबाट चाहिँ सेतो बोरा लाउने,
सेतो बोरा भनेको कस्तो कस्तो हुन्छ?
त्यस्तै बोरा ठुलो सेतो बोरा, बोरा
ठुलो, हामी भुसी उठाउने बोरा, भुसी उठाउनु ल हो त्यो भुसी
ए ऊ त्यस्तो
सेतो बोरालाई
उठाउने,
ओढाइदिने पुग्ने गरी, अनि त्यहाँबाट फेरि चिसो बोरा सिलाएर गुन्गी जस्तो बनाएर ओढाइदिने।
नभए त सानो तिरपालै ल्याउँदा पनि हुन्छ नि, सानो खालको तिरपाल।
हुँदैन?
तिरपाल त लगाउने, तिरपाल या प्लास्टिक त लगाउनै पर्यो।
होइन, मैले भनेको प्लास्टिक माथि त्योभन्दा त्यो बलियो हुन्छ नि, तिरपाल बलियो भन्नु खोजेँ।
यो भनेको त्यसले अटाउनलाई, माथिबाट फुट्न नदिनलाई,
पर्दैन, ब्लस्ट हुन पाएन।
प्रेसर दिनलाई।
त्यो के गर्थ्यो पकाउनेले भने नि तपाईँको त्यो फ्याँकेको फ्याँकेको गरेर नि तपाईँको यसो यसो यो यसो पर्खेपछि भएको थियो, फेरि लाउँथ्यो त्यहाँ।
डोरी डोरी कसेको,
यो बाँधेको हुन्छ होइन,
डोरी डोरी कसेको
ट्युब कसेको हुन्छ।
त्यो कसेको
अनि त्यहाँदेखि अब त्यो ट्युब पनि फाल्थ्यो कहिलेकाहीँ।
है सुरुमा
अनि यो त फुट्छै फुट्छ नि प्लास्टिक, होइन र?
फुट्दैन,
यो ग्यास निक्लिनु पाएन भने थाम्छ त, त्यो बेल्टले थाम्नु सक्छ?
मेरो कुरा सुन्नु है।
उडाउँदैन।
सुरुमा यो सुधार गर्नै पऱ्यो, यहाँबाट थप्नै पऱ्यो, अनि एउटा ड्रम बेल्ट चाहियो, यसरी नापेर बनाएर पनि
यो तुरुन्तै गरिहाल्छ। ल, अब यो ड्रम बेल्ट पनि त मैले देखेको पनि छैन, यहाँ पाइँदैन होला।
बनाउने मान्छेहरू। अनि त्यहाँबाट तपाईँको चाहिँ यहाँ खाँदा पनि क्रस गरेर तल माथि सबैतिरबाट एउटै रेसियोमा मिलेर खाँदिनु पऱ्यो। खाँदाखेरि कतै जिग्जाग, कतै ठाडो गोरा, कतै तेर्सो गोरा, कतै नमिलेको त्यस्तो भयो भने तपाईँको चाहिँ नि कतै लुज हुन्छ, कतै टाइट हुन्छ।
त्यस्तो हुनु भएन।
त्यहाँबाट तपाईँको त्यो जतापट्टि टाइट हुन्छ त्यता राखेर पुग्नु सक्दैन, जतापट्टि लुज हुन्छ त्यताबाट सट्टै माथि आइहाल्छ। एकुरेट एउटै रेसियोमा जस्तो हुँदै जाँदाखेरि यहाँनिर बाफ आयो भने यहाँ पनि यहाँनिर बाफ आउनु पऱ्यो, त्यहाँ पनि त्यहाँनिर बाफ आउनु पऱ्यो। त्यसरी नै बढ्दै बढ्दै सबैतिरबाट बढ्दै बढ्दै एकैचोटि आउनु पऱ्यो।
यो तातो थाम्नु पर्यो, के गर्नु पर्यो?
सबैतिर तातो थाम्नु, एकातिर चाहिँ माथि पुग्यो, एकातिर तल छ भने त्यो सलाई मिलेन।
तिम्रो
अनि त्यति गरिसके पछाडि
टेक्निक भनेको अब कहाँ आकाश र पतालको फरक रहेछ।
अनि अब त्यस पछाडि तपाईँको माथिबाट प्लास्टिकभन्दा माथिबाट तपाईँको फेरि बोरा, बोराभन्दा माथिबाट जुटको बोरा, जुटको बोरा छैन, जुटको बोरा छैन भने बोरा मात्रै दुई तिनवटा खसाइदिने, खसाएर ड्रम बेल्ट मजाले कसिदिने, कस्ने गरी।
अनि बोरा, फेरि जुटको बोरा।
यदि ड्रम बेल्ट अलिकति लुज भयो भने अझै बोरा थपिदिने, त्यो पनि त लुज हुनु सक्छ नि।
होइन, ड्रम बेल्ट भनेपछि त्यो के रबर हुन्छ तन्किने?
त्यस्तै हुन्छ, रबर हुँदैन तपाईँको चाहिँ फलामकै बेल्ट हुन्छ क्या, टाइट गर्ने बेल्ट,
ए बुझेँ।
स्लिप भएको भटक्क टाइट गर्ने बेल्ट हुन्छ।
ए
त्यो बेल्टले कसिसके पछाडि तपाईँको अब त्यो जति 100 पिएसआईको प्रेसर पनि त्यसले थाम्छ।
अनि
तर हामीले पकाउनु पर्ने 15-20
त्यो माथि हिर्काउँदा त बज्नु, त्यसरी बज्नु पर्यो ट्याङ ट्याङ।
बज्नु पऱ्यो, त्यहाँदेखि बज्नु पऱ्यो। सुरुमा तपाईँको चाहिँ बेल्ट नकसिकन राख्ने, 15 मिनट जति त्यो त्यत्तिकै हावा जान दिने, बाफ माथिबाट आएर दिने 10देखि 15 मिनट।
ए त्यो तलबाट तातिएर न बाफ आउने हो
माथि बाफ आइसके पछाडि त्यो बेल्ट रेडी गरेर राख्ने, क्लिप नकस्नु, क्लिप कसेपछि टाइट हुन्छ।
नपस। अनि त्यो बाफलाई किन फाल्नु त फेरि?
बाफ किन खाने भन्दाखेरि त्यो कोल्ड एयर भन्छ क्या, त्यो भित्र जो हुन्छ त्यो एयर चाहिँ रिलिज गर्ने भन्छ क्या त्यसलाई। भित्र भएको चिसो हावालाई बाहिर त्यो तातो हावाले ठेलेर बाहिर पठाउने, नत्र त्यो प्रेसर त देखिन्छ तर तातो हावा पुगेको हुन्न।
निकालिदिने।
त्यो भएको भएर
त्यो चिसो हावाको चाप बसिरहन्छ हो कि?
बसिरहन्छ, त्यसलाई चाहिँ तपाईँको बाहिर
त्यसो भए त तपाईँको त्यो पकाउँदा पनि त्यो त निकै टाइम लागेपछि मात्रै त माथि आउँछ नि।
खेलाउने। माथि आउँछ, माथि आइसके पछाडि 10 मिनट छोडिदिने बाफ, 10 मिनट बाफ छोडिदिइसके पछाडि ड्रम बेल्ट अनि बेल्ट कसिदिने जान्छ।
ए ए बाफै छुटोस्, छेउछेउबाट त बाफ जान्छ नि त, देखिन्छ नि त,
ड्रम बेल्ट नकसेपछि त हावा सबैतिरबाट जान्छ।
जान्छ।
अनि झ्याँटो कसिने, कसेपछि टक्क खुल्छ, खुलेपछि डट पेनको टुटी जत्रो हुन्छ नि, डट पेन जत्रै एउटा कुनै बाँसको सुन्दो बनाउने, माथिबाट एउटा सानो त्यसले खाप्सियोले मात्र माथिबाट एउटा सानो प्वाल बनाइदिने।
खाप्स्यो भइहाल्छ नि।
अब त्यो एउटा माथि बिचमा प्वाल बनाइदिनु, अनि त्यो चियोबाट अब यहाँ बढी भएको बाफ चाहिँ त्यहाँबाट निक्लिन्छ।
एउटा मात्रै प्वाल पनि कि दुई चारवटा? त्यो त मजाले निस्किन्छ नि एकदम, हो कि प्रेसले।
अनि निस्किँदाखेरि बज्छ,
ए
गरेर बज्छ। बज्ने गरी चाहिँ तल आगो बाल्नै पर्यो। यदि त्यो बजेन भने लुज भयो या प्रेसर पुगेन, सम्झिनु पर्यो।
पुगेन भन्ने सम्झिनु पर्यो।
प्रेसर पुगेन भने जुन टाइट भाग छ, पेट टाइट भागमा तपाईँको बाफ पुग्दैन, बाफ पुगेन भने तपाईँको सिलाइ हुँदैन। अब यो ड्रममा तपाईँको कम्तीमा पनि 100 बोरा जान्छ, 40 बोरा, ठुलो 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 बोरा 40 बोरा जान्छ, 20 बोरा त्यही 70-80 बोरा जान्छ।
40 बोरा कि 50 बोरा, ठुलै बोरा जान्छ।
अब यसलाई पकाउँदाखेरि कम्तीमा 3 घन्टा, बढीमा 5 घन्टा पकाउनु पर्छ माथि बाफा, कम्तीमा 3 घन्टा। फेरि पकाइ पनि दाउरा अनुसारको प्रेसर, अब कति उयो किन प्रेसर लगाउनु भएको छ त्यो अनुसारको पनि हुन्छ। अनि फ्यान पनि राख्नु भएको
3 घन्टा छैन।
कम्तीमा तपाईँको चाहिँ अब यसलाई हावा दिने एउटा फ्यान पनि हुनु पऱ्यो तलबाट मान्छे नि। त्यो भइसके पछाडि के हुन्छ भन्दाखेरि आगोको रफ्तार हुन्छ नि, त्यो पनि बढ्ने भयो कि।
यो यसको तल्ली छिटो खाइदिन्छ अरे त्यो हावाले भनेर मैले लिन खोजेको थिएँ कि अनि छोडिदिएँ।
खाओस् न, छिटो खाएर के भयो त, उता बिग्रियो भने त लाख करोड कतिवटा तपाईँको एउटा तनाव भयो, एउटा समय बर्बाद भयो, एउटा लगानी बर्बाद भयो।
झन् कतिवटा तल्ली गयो, हो कति हो कति नि तपाईँ सुरुदेखि जोड्दा हो कि लेबर कस्ट, करार
मेन चिज मैले तपाईँलाई भने नि, मेन चिज भनेको पकाइ हो। पकाइ मिलेन भने जान्छ। अझ तपाईँको चाहिँ नि पुसमा मङ्सिर पराल नयाँ परालमा छ भने त त्यो सर्लाकै गयो गयो, पुरानो परालमा
गयो गयो। खै त्यो त आएन रहेछ त।